नमस्ते, म शिशिर सिंखडा, क्याम्ब्रिज इन्स्टिट्युट अफ टेक्नोलोजीको संस्थापक। अहिले हाम्रो यो जुन कन्सल्टेन्सीको छाता सङ्गठनको चाहिँ अहिले चुनावी माहौल छ। चुनावी माहौलमा आफ्नो आफ्नै हिसाबले सबैजनाले तयारी गरिराख्नु भएको छ। र अहिले यो इक्यानको जुन चुनाव हुन लागिरहेको छ, जति पनि यो क्षेत्रमा काम गर्ने संस्थालाई समेटेर यहाँ भित्रका भएका समस्यालाई समेट्नेका निमित्त, यहाँ भएका समस्या हल गर्नका निमित्त म नेतृत्व गर्छु भनेर आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ। र यसको लागि व्यापक तयारी, छलफल, कस्ता व्यक्ति ल्याउने र चाहिँ कसले यो भित्रको समस्यालाई चाहिँ बुझेको छ, जानेको छ र यो समस्याको जसले निवारण गर्न सक्छ त्यस्ता व्यक्तिको चाहिँ हामी छनौट गर्ने र एउटा यो विषय, यो भनौँ न चुनावी माहौलमा त्यस्ता व्यक्तिलाई छान्नको लागि, ल्याउनको लागि यसको व्यापक गृह कार्य हुँदैछ। अब यस्तो छ, हेर्नुहोस्, हरेक चुनावी जब चुनावी माहौल आउँछ, जब चुनाव नजिक नजिक आउँछ, यो नमस्ते गर्ने अथवा संस्था संस्था धाउने यो एक प्रकारको यो चाहिँ प्रथा जस्तै चलेको छ। यतिले मात्रै पुग्दैन। अब अहिले हामीले चाहिँ यो विषयवस्तुमा यो क्षेत्रमा भएका समस्या, यो क्षेत्रलाई नजिकबाट बुझेको र समस्याको समाधान गर्नका लागि जसले नेतृत्व लिन सक्छ त्यस्ता व्यक्तिको लागि चाहिँ हामीले चाहिँ अहिले अब गृह कार्य गर्ने, एकले अर्कालाई चाहिँ यो विषयवस्तुमा छलफल गर्ने र कस्ता व्यक्तिले चाहिँ यो क्षेत्रका समस्याहरू समाधान गर्न सक्छन् भन्ने हिसाबले नै अहिले यसको चाहिँ खोजी, अब भनौँ न चाहिँ एउटा यो नेतृत्वमा ल्याउनको लागि, चुन्नको लागि चाहिँ यसको अहिले गृह कार्य नै भइराखेको छ। अब यो चाहिँ त्यसैमा पनि आश्चर्यजनक छ, किनभने यति सानो भनौँ न चाहिँ 464 जनाको मेम्बर भएको एउटा छाता सङ्गठनमा चाहिँ चार चार जनाले उम्मेदवारी दिनुभएको छ। अब यो विषयवस्तु आफैमा आश्चर्यजनक बनेको छ, किनभने जति पनि काम बनेका छन् विश्वमा, जति पनि ठुल्ठुला इतिहासहरू रचिएका छन्, जुटेर नै बनेको छ। मान्छेले एउटा औँलाले गाँस बनाउन सक्दैन, पाँचवटा औँलाको आवश्यक पर्छ। त्यस्तै मैले यहाँ जोड्न खोजेको कुरा के हो भने यसरी फुटेर अनि त्यस पछाडि चाहिँ भनौँ न यति सानो सङ्गठनको लागि चाहिँ चार चार जनाको उम्मेदवारी, अध्यक्ष पदमा चार चार जनाको उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ यसले के गर्छ भने कसैलाई पनि सही नेतृत्वमा छान्नको लागि चाहिँ निकै नै बाधा विरोध गर्छ। र अब यहाँभित्र चाहिँ अब यी चिजलाई अलिकति समेट्नुपर्छ हैन, तपाईँको चाहिँ जुटेर जानुपर्छ भन्ने कुराको पनि अब भित्री रूपमा चाहिँ छलफल भइराखेको अवस्था पनि छ। तर यसरी चार चार जना उम्मेदवार उठ्नु चाहिँ यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन। र अब यहाँभित्र जति पनि जो जो हुनुहुन्छ, अब मेम्बरले चाहिँ सही मान्छेलाई छनौट गरेर चाहिँ, सही व्यक्तिलाई छनौट गरेर एउटा भनौँ न चाहिँ उम्मेदवारमा चाहिँ आफूले ल्याउने प्रयास गर्नुपर्छ। यो भोटले नै हो हिसाब किताब चुक्ता गर्ने, किनभने अघिल्लो कार्यकालमा के के गरेको छ र चाहिँ के के भए उपलब्धिहरू, आफ्ना एजेन्डाहरू के के राखेको थियो, त्यो एजेन्डामा कति काम भए कति भएनन् भन्ने कुरा चाहिँ अब यही चुनावमा चाहिँ मेम्बरले यो चिजलाई राम्रोसँगले मूल्याङ्कन गरेर अब आउने नेतृत्वमा सही नेतृत्व छानेर चाहिँ ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। सबभन्दा ठुलो गुनासो नै यही छ, किनभने अघिल्लो विषयमा चुनावी नारा पनि यिनै थिए कि हामी सरकारसँग लबी गर्छौँ, भएका समस्या चाहिँ निमेटाइ नै पार्छौँ भनेर यस्तै खालका तपाईँका सशक्त नाराहरू बनाइएका थिए। तर अहिले समस्या जस्ताको तस्तै छ, केही पनि भएको छैन। किनभने राज्यले एउटै संस्थालाई, एउटा क्षेत्रलाई तपाईँको चाहिँ 4-5 ठाउँ कर तिराउने यो विश्वमा कहीँ नभएको नीति नियम कस्तो खालको नीति नियम हो, जहाँ कि तपाईँको चाहिँ यसैले हरेक ठाउँमा कर तिरेको छ, हरेक सङ्घ संस्थालाई तपाईँको चाहिँ एउटा रोजगारीको तपाईँको सिर्जना गरेको छ। र अब यति धेरै कर तिर्ने यो संस्थालाई चाहिँ राज्यले पनि तपाईँको चाहिँ घाँटी नै थिच्ने काम गरेको छ, अप्ठ्यारोमा धकेल्ने काम गरेको छ होइन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब आउने नेतृत्वले यो विषयवस्तुलाई एकदम गम्भीर ढङ्गबाट लिनुपर्छ। यो विषयवस्तुलाई गम्भीर ढङ्गबाट लिएर मात्रै हुँदैन, यसलाई जरैबाट उखेलेर चाहिँ यसको समाधान गर्नु पर्यो। म गर्छु भनेर अहिले नमस्ते गरेर तपाईँले भनेका कुरा चाहिँ म यी यी कुराहरू लागू गर्छु, म काम गर्छु, म काम गर्न खोजिरहेको छु भनेर अहिले चाहिँ मिठा कुरा गरेर भोट मागेर चाहिँ अनि भोट मागिसकेर जितिसके पछाडि अनि कुनामा पसेर सुनेर पनि नसुने जस्तै गरियो भने चाहिँ योभन्दा ठुलो पापहरू केही पनि हुँदैन। र अहिले जति पनि सक्ने घोषणा मात्रै, जति आफूसँग एजेन्डा छन् सक्ने मात्रै एजेन्डा बनाउनु, नसक्ने एजेन्डा बनाएर चाहिँ भनौँ न आफ्ना सदस्यलाई गुमराहमा हाल्ने काम गर्नु भनेको सिङ्गो यो क्षेत्रलाई नै डुबाउनु हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सक्ने कुराहरू एजेन्डामा राख्ने र जितेका भोलिपल्ट अबिर खादा लाएर त्यो चाहिँ भनौँ न स्वागत मात्रै बटुलेर नहिँड्ने होइन, जितेकै भोलिपल्ट आफ्नो कार्यमा लागिहाल्नुपर्छ। र त्यो भएको हुनाले गर्दाखेरि अब आउने चुनाव जुन छ यो चाहिँ सदस्यका लागि अत्यन्तै बुद्धि प्रयोग गर्ने समय आएको छ। अब यो समयमा पनि बुद्धि प्रयोग गरिएन र अनि फेरि पछि बसेर चाहिँ उही भजन कीर्तन गाउने, यो भएन त्यो भएन भनेर भजन कीर्तन गाउने काम गरियो भने चाहिँ फेरि गएर त्यही हालत हुन्छ, त्यही अवस्थामा पुगिन्छ। अब चाहिँ विवेक प्रयोग गर्नै पर्छ सदस्यले।